सरकारले स्वदेशमा रहेको तर खेर गइरहेको इथानोललाई पेट्रोलमा अधिकतम 10% सम्म मिश्रण गर्ने लक्ष्यसहित नयाँ कानून स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 पारित गर्दै नेपालमै उत्पादन हुने इथानोल प्रयोग गर्ने कानुनी बाटो खुल्ला गरेको हो। हाल नेपाल आयल निगमले भारतबाट पूर्ण रूपमा तयार पेट्रोल आयात गर्दै आएको छ भने स्वदेशी उखु उद्योग सहित मकै, गहुँ र सिमल तरुलबाट उत्पादन हुने इथानोल मिश्रण गर्दा पेट्रोल आयात घट्नुका साथै स्वदेशी उद्योगलाई प्रत्यक्ष लाभ पुग्ने सरकारको विश्वास छ। यसबाट व्यापार घाटा घट्ने सहित कृषकको आम्दानी पनि वृद्धि सहित पेट्रोलको शुद्धताले यसका प्रयोगकर्ताहरूलाई समेत लाभ पुर्याउनेछ। नेपाल आयल निगमका अनुसार सुरुमा 2% इथानोल मिश्रणबाट प्रक्रिया थालेर उत्पादन क्षमताका आधारमा क्रमशः 4देखि 6 हुँदै 10% सम्म पुर्याउने योजना छ। निगमले स्वदेशी व्यवसायीबाट 99.5% शुद्ध इथानोल खरिद गरी आयातित पेट्रोलियम मिश्रण गरेर मात्रै बजारमा बिक्री गर्नेछ। निगमले इथानोल मिश्रणले पेट्रोलको गुणस्तरमा असर नपर्ने स्पष्ट पारेको छ भने मन्त्रिपरिषदबाट स्वीकृत मापदण्ड पूरा भएपछि मात्रै बिक्री गरिने जनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार ब्राजिलले पेट्रोलमा 27%, अमेरिका र युरोपियन युनियनले 10% तथा भारतले 20% सम्म इथानोल मिश्रण गर्दै आएका छन्। गत आर्थिक वर्षमा नेपालले 74 करोड 64 लाख लिटर पेट्रोल आयात गरेको तथ्याङ्क छ, जसअनुसार दैनिक करिब 20,44,000 लिटर पेट्रोल खपत हुन्छ। यदि 10% इथानोल मिश्रण गरियो भने दैनिक 2 लाख लिटर इथानोल आवश्यक पर्छ। हाल नेपालमा दैनिक करिब 50,000 लिटर मात्रै इथानोल उत्पादन हुने भएकाले प्रारम्भिक चरणमा करिब 2.5% मात्रै मिश्रण सम्भव देखिन्छ। तर व्यवसायीहरूले दैनिक 1 लाख लिटरसम्म इथानोल उत्पादन गर्न सकिने दावी गरेकाले आगामी दिनमा 5% सम्म मिश्रण सम्भव हुने अपेक्षा गरिएको छ। इथानोल एउटा बायोफ्युल जैविक इन्धन हो। यो खास गरी वनस्पतिजन्य स्रोतहरूबाट तयार पारिन्छ। यसलाई पेट्रोलमा निश्चित प्रतिशतसम्म मिश्रण गरेर सवारी साधनमा प्रयोग गर्न सकिन्छ। यसका मुख्य तीनवटा फाइदा छन्। पहिलो, यसले पेट्रोलको कार्यक्षमतामा सुधार ल्याउँछ। दोस्रो, यो वातावरणीय हिसाबले निकै राम्रो छ। पेट्रोलको तुलनामा इथानोलले कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइडको उत्सर्जन निकै कम गर्छ। तेस्रो, यसले खनिज इन्धनको खपत घटाउँछ, जसले गर्दा हाम्रो आयातमा केही कमी आउँछ। यो एउटा स्वच्छ ऊर्जाको विकल्प पनि हो। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार नेपालका लागि यो आर्थिक रूपमा निकै लाभदायक छ। अहिले हामीले प्रयोग गर्ने 100% पेट्रोल विदेशबाट आयात गर्नुपर्छ, तर इथानोल हामी आफैले देशभित्रै उत्पादन गर्न सक्छौँ। जब हाम्रो पेट्रोलमा 10% इथानोल मिसाउँछौँ, त्यति नै बराबरको विदेशी मुद्रा बाहिर जानबाट जोगिन्छ। यसले हाम्रो वैदेशिक मुद्रा सञ्चितमा टेवा पुर्याउँछ। साथै देशभित्रै नयाँ उद्योगहरू स्थापना हुँदा रोजगारीका अवसरहरू पनि सृजना हुन्छन् र स्वदेशी पैसा स्वदेशमै रहन्छ। इथानोल उत्पादनका लागि मुख्य गरी दुईवटा स्रोतहरू छन्। एउटा उखुको मोलासिस खुदो जस्तो पदार्थ हो जुन चिनी उद्योगहरूबाट निस्कन्छ। दोस्रो, सिमल तरुलबाट पनि इथानोल बनाउन सकिन्छ। यसले प्रत्यक्ष रूपमा किसानहरूलाई फाइदा पुर्याउँछ। किसानहरूले सिमल तरुल वा उखु खेती गरेर उद्योगलाई बेच्न सक्छन्। उद्योगीहरूले ती कच्चा पदार्थ किनेर प्रोसेसिङ गरी इथानोल बनाउँछन्। यसरी कृषि क्षेत्रको व्यावसायिकरण र किसानको आय आर्जनमा यसले ठूलो मद्दत गर्दछ। पेट्रोलमा मिसाउने इथानोल 99.5% शुद्ध हुनुपर्छ। सामान्यतया स्प्रिट वा रक्सीमा यसको शुद्धता 65 देखि 70% मात्र हुन्छ, तर इन्धनका लागि प्रयोग हुने इथानोलमा मोइस्चर कति पनि हुनु हुँदैन। यदि इथानोलमा पानीको मात्रा भयो भने यसले सवारी साधनको इन्जिन बिगार्न सक्छ। त्यसैले उद्योगहरूले 100% डिहाइड्रेटेड इथानोल उत्पादन गर्नुपर्छ। यस्तो उच्च गुणस्तरको इथानोलले इन्जिनलाई कुनै हानि गर्दैन, बरु सफा राख्न मद्दत गर्छ। विश्वका धेरै देशले इथानोलको प्रयोगलाई व्यापक बनाएका छन्। ब्राजिलमा 80 देखि 90% सम्म इथानोल प्रयोग गर्न मिल्ने इन्जिनहरू बनिसकेका छन्। 20% भन्दा बढी मिसाउनु पर्ने भएमा मात्रै इन्जिनको बर्निङ र फ्युलिङ सिस्टममा परिवर्तन गर्नुपर्ने हुन्छ। एउटा इथानोल उद्योग स्थापना गर्न करिब 2 अर्ब रुपैयाँ भन्दा बढी लगानी चाहिन्छ। यदि आपूर्तिकर्ताहरू तयार भए भने अबको 5 देखि 6 महिनाभित्र पेट्रोलमा इथानोल मिसाएर बिक्री सुरु गर्न सकिने भट्टले बताएका छन्। इथानोल इन्धन ऊर्जा निकाल्न प्रयोग हुने इथाइल अल्कोहल हो। मादक पेय पदार्थको रूपमा प्रयोग हुने अल्कोहलको प्रकार पनि इथाइल अल्कोहल नै हो। यो प्रायजसो मोटर इन्धन र मुख्यतया पेट्रोलका लागि एक जैविक इन्धन संयोजकका रूपमा पनि प्रयोग गरिन्छ। 1 लिटर पेट्रोलले दिने बराबरको ऊर्जा प्राप्त गर्न 1.5 लिटर इथानोल आवश्यक पर्छ। प्रदूषक इन्धन प्रतिस्थापनमा जैविक इथानोल कति उपयोगी छ भन्ने बारेमा विश्वमा पर्याप्त बहस भइसकेको छ। यसको उत्पादन र प्रयोगप्रति भने खाद्यान्नको मूल्य बढ्ने चिन्ता जनाउँदै विरोध हुने गरेको छ। खाद्यान्न उब्जनीका लागि आवश्यक कृषि योग्य जमिनको ठूलो मात्रा इथानोल इन्धनका लागि खर्च हुने भन्दै विरोध हुने गरेको छ। पेट्रोलमा भन्दा इथानोलमा प्रति लिटर लगभग 34% कम ऊर्जा हुन्छ। सैद्धान्तिक रूपमा शुद्ध इथानोलको प्रज्वलनबाट गाडीमा प्रति लिटर पेट्रोल भन्दा 34% कम शक्ति उत्पन्न हुन्छ। यद्यपि इथानोलको अक्टेन रेटिङ उच्च हुने भएकाले कम्प्रेसन रेसियो बढाएर ऊर्जा दक्षता बढाउन सकिन्छ। यसअघि चिनी उद्योगले सरकारसँग पेट्रोलमा इथानोल मिश्रण गर्न माग गर्दै आएका थिए। गत वर्ष नै तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्दै उद्योगीले पेट्रोलमा 10% सम्म इथानोल मिसाउन सक्ने भन्दै सरकारले ध्यान दिनुपर्ने बताएका थिए। तर अहिले आएर वर्तमान सुशीला कार्की नेतृत्वको सरकारले इथानोलको मिश्रण सम्बन्धी बाटो खोलेको छ। नेपाल चिनी उद्योग संघका अनुसार उद्योगको बढ्दो उत्पादन क्षमता र उखुको उपलब्धतामा भएको वृद्धिका कारण उद्योगले करिब 3 करोड लिटरसम्म इथानोल उत्पादन गर्न सक्ने सम्भावना रहेको छ।